वरिष्ठ पत्रकार राजेश शर्माको निधन, जयगाउँ क्षेत्रबाट दुखद खबर। नमस्कार दर्शक, अलिपुरद्वार जिल्ला अन्तर्गत जयगाउँ तथा डुवार्स क्षेत्रबाट अत्यन्त दुखद समाचार प्राप्त भएको छ। वरिष्ठ पत्रकार राजेश शर्माको आज बिहान करिब 3 बजे निधन भएको छ। उहाँ विगत एक वर्षदेखि अस्वस्थ रहँदै आउनुभएको थियो। प्राप्त जानकारी अनुसार करिब एक वर्ष अघि पनि उहाँ गम्भीर बिरामी पर्नुभएको थियो। उपचारपछि उहाँ घर फर्कनु भएको थियो। त्यसपछि करिब 5-6 महिनासम्म उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। तर करिब एक महिना अघि उहाँलाई फोक्सो सम्बन्धी समस्या भएको जानकारी प्राप्त भयो। करिब 15 दिन अघि उहाँको फोक्सोबाट झण्डै 3 लिटर पानी निकालिएको थियो। थप उपचारका लागि उहाँ दिल्ली जानुभएको थियो। त्यहाँ करिब एक हप्ता बसेर फर्किने क्रममा विमानमै उहाँ बेहोस हुनुभएको बताइएको छ। त्यसपछि उहाँलाई पुनः सिलिगुडी स्थित निवेदिता अस्पतालमा भर्ना गरियो। विगत 4 दिनदेखि उहाँको उपचार चलिरहेको थियो र आज बिहान करिब 3 बजे उहाँ स्वर्गवास हुनुभयो। डाक्टरहरूको भनाइ अनुसार फोक्सोमा पानी जमेकै कारण हार्ट ब्लकेज भएको थियो। त्यसपछि हार्ट अट्याक आएको र त्यसैका कारण उहाँको निधन भएको हो। आज दिउँसो करिब 2 बजे उहाँको पार्थिव शरीर जयगाउँ स्थित निवासमा ल्याइयो। यद्यपि उहाँको मुख्य घर कर्स्याङमा रहेको छ, तर धेरै वर्षदेखि जयगाउँमै बसोबास गर्दै पत्रकारिता र अप्टिकल पसल मार्फत जीविका चलाउँदै आउनुभएको थियो। अन्तिम दर्शनका लागि इष्टमित्र, शुभचिन्तक तथा विभिन्न व्यक्तित्वहरू उपस्थित भएका थिए। कालचिनीका विधायक विशाल लामा, गोर्खा समाजका प्रमुख व्यक्तित्व मोहन शर्मा लगायत अन्य व्यक्तिहरूले श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसपछि उहाँको पार्थिव शरीरलाई मुक्तिधाम लगेर धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। उहाँका दुई छोराद्वारा दाह संस्कार गरिएको जानकारी प्राप्त भएको छ। उहाँको परिवारमा श्रीमती, आमा र दुई छोरा रहनुभएको छ। हाल उहाँहरू जयगाउँमै बसोबास गर्दै आउनुभएको छ। यस दुखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ।